भाइहरूलाई भन्छन् कि 10 वर्षको माओवादी द्वन्द्वमा के भएको थियो, आन्दोलन हो, आन्दोलनमा थोर बहुत हुन्छ भन्छन्।
होइन, थोर बहुत हुन्छ। त्यसकारण त्यो माओवादी आन्दोलनमा पनि गर्ने गल्ती गर्नेलाई त कारबाही हुनु पर्यो नि। त्यो त कारबाही नगरेको कारबाही नभए परिणति त त्यही हो नि।
कारबाही नभएको परिणति अहिले
तर फेरि के हो भने ऊ बेला मान्छे मार्नेले छुट पायो, राणाले मान्छे मार्यो, जङ्गबहादुरले कोत पर्वमा मान्छे मार्नेलाई कारबाही गरेन, उसलाई गरेन, राजाले गरेन, माओवादीको गरेन भन्दाखेरि अहिले पनि हामी नै त्यही गर्ने हो भने सच्चिने चाहिँ कहिले त? को चाहिँ सच्चिने त?
देश बन्नु छ,
देश चाहिँ सधैँ भिक्टिम हुने। त्यसकारण जुन बेलाको जहिलेको हो भने दोषीले कारवाही हुनुपर्छ, चाहे त्यो व्यक्ति मार्ने होस्, चाहे भौतिक संरचना फोड्ने होस्। किनभने एउटा राष्ट्रको राष्ट्रिय आत्मामा चाहिँ घात परेको छ नि। सिंहदरबार जल्नु भनेको नेपालको बिल्डिङ बन्ला त्यो आफ्नो ठाउँमा छ, तर सारा संसारले चाहिँ एउटा नेपालको आत्मा जल्या महसुस भएको छ। जति एउटा व्यक्ति मर्दा त्यो परिवार, समाज, हामी भनौँ न, त्यो एउटा युवा त।